दिशा गरिसकेपछि झारपातले सोर्दा पनि हुन्थ्यो है। अमेरिकामा आएपछि चाहिँ टोयलेट पेपर, ह्यान्ड टावल चाहिने।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हेलो, गुड आफ्टरनुन साथीहरू, नमस्ते, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू अहिले दिउँसोको 1 बजिसकेको छ, घाम हल्का लागेको छ तर जाडो छ हावा चलेर। यता मेरो चाहिँ घर अगाडिपट्टि घाम हतपत लाग्दैन साथीहरू, यो घरको छायाले गर्दाखेरि अगाडि चाहिँ पुरै चिसो हुन्छ साथीहरू। म चाहिँ यतापट्टि घरको यतापट्टि साइडमा निस्केर चाहिँ भिडियो बनाउँदैछु। पुरा आकाशमा हल्का बादल लागिरहेको छ, हेर्नुहोस् त, आकाश निलो छ। र हामी चाहिँ आज वालमार्टतिर अनि नेपाली ग्रोसरी स्टोरतिर सपिङ गर्नु जानु छ। मेरो श्रीमती चाहिँ तयार हुँदैछ, त्यही हो छोरी मान्छेहरूलाई तयार हुनु अलिक टाइम लाग्छ। हामी केटाहरूलाई जस्तै ठक्कै एउटा ज्याकेट झिक्यो, जुत्ता लगायो, पेन लगायो, बस भइहाल्छ। छोरी मान्छेहरूको चाहिँ त्यही हो, सिँगार पेटार अलिक छिटो गर न भन्यो भने चाहिँ छोरी मान्छेहरूको गहना हो यो, ह्यान त्यान भन्न थालिहाल्छ हो। त्यही भएर चाहिँ केही भन्नु हुँदैन साथीहरू। फेरि अमेरिका भनेको चाहिँ छोरी मान्छेको कुरा सुन्ने ठाउँ हो कि यहाँनिर छोरी मान्छेलाई चाहिँ एकदम जदो जदो हजुर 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 बेबी भनेर बोलाउनु पर्छ भने खुसी हुन्छ साथीहरू। न छोरी मान्छेलाई रिस उठायो कि छोरो मान्छे गयो झ्यालमा साथीहरू। ल साथीहरू, अब हामी सपिङमा जान्छौँ। वालमार्ट धेरै ठाउँमा आज छ जानुपर्ने। अस्तिको दिन पनि म गयो शुक्रबार बेलुका कामबाट आएर बेलुका नुहाइधुवाइ गरेर, अनि हिजो शनिबार बेलुका नै गयो। आज आइतबार चाहिँ, आज चाहिँ गइँदैन, भोलिदेखि काम छ। अब मेरो पनि काम त्यो कम्पनीमा यो डिसेम्बर 4 तारिकसम्म मात्रै हो, त्यहाँदेखि म फेरि अर्कै काममा जाँदैछु। त्यही भएर चाहिँ अब धेर छैन। अनि कामबाट पनि मलाई हायर गरेन, त्यसले गर्दाखेरि पनि मैले अर्को काम हेरेर अब जाँदैछु। 4 तारिकदेखि चाहिँ, 4 तारिकसम्म चाहिँ त्यहीँ गर्छु, 5 तारिकदेखि चाहिँ अनि नयाँ काममा। यो चाहिँ मैले मेरो फोन होल्डर राखेको साथीहरू। यो गाडीमा हिँड्दा हिँड्दा कोही बेला भिडियोहरू गर्नुपर्छ नि त, अनि यो खालको होल्डरले चाहिँ सजिलो हुन्छ कि क्यामेराहरू फोनहरू राख्नु। पधारो पधारो,
अब यो कसले राखेको यहाँनिर?
तिमीले होला नि हिजो पानी ल्याएको, कसले ल्याएको?
यो पानीको
अनि हिजो पानी पिउने तिमी होइन?
पानी मैले सेतो कपमा ल्याएको थियो।
कान्छा ऊ हेमाले कान्छाको लागि ल्याइदिएको थियो।
ए
यो हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू, आज घमाइलो छ, यस्तो छ हाम्रो गाउँ चाहिँ।
ल, मैले त त्यो सबै खोलेर राखेको छ औँठी पनि नि।
यहाँनिर नेपालीको घर धेरै छ। यो सेतो गाडी भएको घर नेपाली घले गुरुङको घर, यो चाहिँ गुरागाईको घर, यो बेरा भएको।
ऊ त्यहाँ पनि, ऊ त्यो पल्लो पनि राईको।
उयो सेतो गाडी भएको पनि राईको लिम्बूको घर। अनि ऊ माथि हाम्रो बहिनी ज्वाइँको घर छ गुरुङको। अलिक उता मास्टर पनि छ गुरुङको घर। यता एउटा बनिसक्यो यता।
ऊ त्यता नि बनिसक्यो लाइनै।
अनि यहाँ म्याडम चाहिँ के गर्नुहुन्छ काम?
के गर्नु घरमै,
घरमा कसरी समय बित्छ त म्याडम? यहाँ एउटा सानो पार्क बनाएको रहेछ
के गर्नु? यो पार्क हो र यहाँनिर घर बनाउँछ अनि त्यहाँ अलिकति डाँडामा उयो गरेको।
यहाँ। यो रातो रातो पाइप निस्केको चाहिँ घडेरीको लागि, त्यो बिजुलीहरूको लागि बनाएको।
त्यता
यो सबै घडेरीहरू बिक्रीमा छ साथीहरू।
पैसा भए त हामी पनि किन्नु हुन्थ्यो नि।
मलाई चाहिँ यहाँको घर बेचेर अलिक गाउँमा अलिक सुनसान जग्गामा बनाउनु मन लागेको छ घर चाहिँ, बनाउनु मतलब किन्नु मन लागेको छ। यहाँ पनि बन्दै रहेछ एउटा घर, यहाँनिर बनिसकिगएछ, घडेरीहरू उठाइसकेको छ।
त्यहाँको त्यो दुईवटा तिनवटा
यो नयाँ घर, यो तिनवटा घर बन्नेछ नयाँ यहाँनिर। ऊ त्यो परको घर, अनि यो परको यो यहाँ तिनवटा घर बन्यो नयाँ। यो चाहिँ मोडल हाउस, यो छेउको चाहिँ यो चाहिँ मोडल हाउस भन्छ यो घर चाहिँ। अब कस्तो घर बनिन्छ यहाँनिर, कस्तो बनाउने भनेर चाहिँ यो देखाउनुको लागि। हामी वालमार्ट बजारमा आइपुगेको छौँ। यो चाहिँ वालमार्ट बजारको पार्किङ लट। यहाँ गाडी यति छ हेर्नुहोस् त तपाईँले। यता माथि भ्यू वालमार्ट, यो चाहिँ ग्रोसरी स्टोर। यहाँनिर चाहिँ घरमा चाहिने मेटेरियल्सहरू, ग्रोसरी।
थरीको आइटमहरू पाइन्छ यहाँनिर चाहिँ। यो हेरिसबर्गमा चाहिँ वालमार्ट यहाँनिर यही मात्रै हो। अनि यो तल सेम्स क्लब छ, यता तल सेम्स क्लब। यस्तो हावा चलेको छ आज, एकदम चिसो छ। छिरिसक्यो। एउटा कार्ड लिएर आऊ ल। ल यहाँ चाहिँ फ्रुट्सहरू पाइन्छ। नस्पति हेर्नु नि, यहाँ कस खालको नस्पति। यसको नाम के पो भन्छ यसलाई? मेवा। चामल न चामल छ, काँचै जस्तो छ मेवा। यो केराहरू चाहिँ अफ्रिकनहरूले बढी खान्छ यो केरा चाहिँ। यो चाम्रो चाम्रो छ। यही हो, यो हो, यो म चाहिँ प्रायः यो रेड डिलिसियस लेखेको एप्पल खाने गर्छु, यो मिठो लाग्छ मलाई चाहिँ। यो पनि त्यही हो, $1.63 रहेछ एक पाउन्डको। आभोकाडो लैजाउँ न एक दुईवटा। यो चाहिँ आभोकाडो कति छ यसको कस्ट? एउटाको यो त सानो छैन त नि, 349, 40, 34 रहेछ। यो त महँगो होइन, यो त्यो महँगो छ। त्यो 349 एउटाको 34। केरा छ यहाँ, हालेर बोक न यो केरा। यो चाहिँ सप्तकोशीमा पाइने खालको जाजी केरा जस्तै हो यो चाहिँ। वान इयर सप्तकोशीमा पाइन्थ्यो नि, त्यही खालको केरा हो यो चाहिँ। यो केरा चाहिँ त्यति महँगो छैन, यो लगभग यहाँ 54 सेन्ट चाहिँ यहाँ। यो केरा चाहिँ एक पाउन्डको 54 सेन्ट। प्लास्टिक पनि कत्रो हो आमामा।
अब ठुलो पो रहेछ त। एकछिन यो
ल ल हुन्छ, त्यो मिठो हुँदैन यो खालको। यो केरा पनि हेर्नुपर्छ, यो खालको राम्रो हुन्छ, यो खालको यो पाकेको यस्तो।
अलि यहाँ लाउनु नि त
अब हामी पेपर टावल लिन जान्छौँ। आज आइतबार, आज विकेन्डमा चाहिँ धेरै सपिङमा आउने मान्छेहरू हुन्छ प्रायः जस्तो। यता चाहिँ फ्रोजन मिटहरू पाइन्छ यहाँनिर, या फ्रेन्च फ्राई खाने आलुहरू छ यहाँनिर। आज आइतबार हटिया भर्न आएको छ त्यो अमेरिकाको। पेपर टावल चाहिँ यहाँ छ साथीहरू। हामी चाहिँ एउटा बिबा भन्ने खालको, बिबा भन्ने टोयलेट पेपर ह्यान्ड टावल लाने गरेको छौँ। यहाँनिर छ। यसको पनि दाम बढेर यति माथि पुगेछ। यो तिनवटा रोल बराबर एउटैमै हुन्छ, त्यही भएर यो महँगो पर्छ कि। यो ठुलो बोक्यो मैले चाहिँ। सामानहरूको यति महँगै भएको छ त्यो अमेरिकामा अहिले साथीहरू। यो ठुलोबाट लाने कि सानोबाट लाने? यो साह्रो ठुलो भयो त योभन्दा।
यो ठुलो नि लानु, अब ठुलो नि लानु आएको बेलामा यो मुनिबाट लगाइदिनु।
फारै गर्दैन नि, अट्छ यहाँ।
मुनि हौ, मुनि तल आँट्नु पर्ने।
नसाह्रो न हौ यो समात डह्रो गर। ल यसले माथि राखेर नअट्ने रहेछ कि मुनि राखिदिएको। भुटानमा हुँदाखेरि दिशा गरिसकेपछि झारपातले सोर्दा पनि हुन्थ्यो है। अमेरिकामा आएपछि चाहिँ टोयलेट पेपर, ह्यान्ड टावल चाहिने।
एकछिन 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 यो चाहिँ हेर, यो यस्तो
यो यसको दाम होला यो चाहिँ। ए अँ यो अलि सानो, यो लैजाउँ न त। यो
ए हो, यही हो, यो हो,
हामीले लगेको त्यो हो नि त नि, त्यो 4 रोलको, त्यो 5 रोलको, यो 3 रोलको, त्यही अनुसारको दाम छ नि त नि।
खै हेरौँ, ए हो रहेछ।
ल अब के लानु छ? अन्डा अरे यताबाट हो
अब अन्डा पनि अनि ऊ के अरे भाँडा धुने साबुन यहाँ हेर्नु यस्तो साबुन।
एकछिन ल, एकछिन यो लानु पऱ्यो त, काममा जाँदाखेरि खानु लागि।
कति हो यसको? $7-8। यसको पनि दाम बढेछ नि त, यसको पनि दाम बढेछ, $8 पुगेछ नि। यहाँ चाहिँ कुखुराको पुष्पा पाइन्छ, कुखुराको अन्डा। यो कति रहेछ भने $4.62। यो चाहिँ यहाँ अर्ग्यानिक पनि पाइन्छ। अर्ग्यानिक कति रहेछ भने अर्ग्यानिक पनि कस्तो यता सानो अर्ग्यानिक 12वटाको चाहिँ $4.72। पहिले पहिले यो अन्डाहरू कति $2, $1.80, $2तिर पाइन्थ्यो। अहिले चाहिँ यसको दाम बढेर $4.62 पुगेछ। खै भाँडा धुने
भाँडा धुने लानु
यो चाहिँ लन्ड्री साबुनहरू।
साबुन लाने हौ, कुन चाहिँ लाने त्यो बनाउनु
यो ज्ञान त नलाने, कस्तो गनाउँदो रहेछ, टाइटबाटै लानुपर्छ। पाउडर लाने कि उयो लाने हो लिक्विड?
त्यो चाहिँ ठुलो पाउँछ अनि
ऊ त्यो बट्टाको सानो सानो प्याकेटको यो लिक्विडै लानु नि त, लिक्विडै। यो चाहिँ डिटर्जेन्ट साबुन, लुगा धुने साबुन, यो ओरिजिनल हो। $15 रहेछ यसको दाममा, कति महँगो भएछ यसको $15। साबुनको दाम पनि बढेर आकाश छोएछ साथीहरू। अब डिस सोप, भाँडाकुँडा माझ्ने लिक्विड लानु छ अब। यो चाहिँ हाम्रो टप्पर हो, यो चाहिँ आर्टिफिसियल टप्पर हो साथीहरू। भुटानमा पातको टप्पर बनाउँछ भने चाहिँ कागजको टप्पर बनाउँछ यहाँ चाहिँ। यहाँ भाँडा धुने साबुनहरू यो होइन,
घाँसको उयो भएको
एउटै हो यो,
यो होइन,
त्यो र एउटै हो, रिफिल साइज एउटै हो।
यो ठुलो हो।
ए यो लाने कति छ दाम यसको?
खै कति छ त यो चाहिँ कति
दाम साम केही पनि छैन। ल जति हो नि ल, त्यो त कहाँ त्यति पाउँछ त्यो होइन दाम त्यसको। ल अब भाँडा त्यो जर्किन लिनु,
फेरि हेर्ने है।
पानी पिउने ड्रम मतलब जार किन्नु छ दुईवटा, अनि त्यो चाहिँ पानी चाहिँ उतैबाट भर्नु छ यहाँनिर। पहिले पहिले चाहिँ वालमार्टमा पनि पानी भर्न पाइन्थ्यो, अहिले चाहिँ वालमार्टमा निकालेछ यहाँको चाहिँ। पहिले न्युयोर्क सिराक्युसमा हुँदा चाहिँ वालमार्टमै पानी भर्न पाइन्थ्यो। अब हामी चाहिँ यता कपडाको लाइनपट्टि आयौँ, यता चाहिँ कपडा पाइन्छ। यताबाट हेर्नु, यो लाइन चाहिँ सबै छोरी मान्छेको कपडाहरू, यिनीहरू मसिनो केटाकेटीको। यहाँ चाहिँ केटाहरूको, बोइसहरूको, नानी बाबुहरूको।
के छ सबैजना
यता लाइन यतातिर चाहिँ हार्डवेयरको सामानहरू पाइन्छ होइन। अस्ति चाहिँ पानीको जार यतै राखेको थियो, अब अहिले कता सार्यो भने मात्रै हो। ए यहाँ रहेछ, यो लानुपर्छ। कति छ यसको दाम अहिले? पोहोर लाँदा $11 थियो, अहिले $13.50 पुगेछ। ए हेर्नु न, $13.50, 48 सेन्ट। ल यति लैजाउँ होला। त्यो ट्रासको ग्यास त उता भन्नुपर्छ। अब हामी प्रोपेन दुईवटा लानु छ।
यो चाहिँ फिल्टरहरू, यो चाहिँ फर्नेसको फिल्टरहरू। यो त्यो घरमा तातो चिसो आउने फर्नेसको फिल्टर हो यिनीहरू चाहिँ। यो पनि महँगै पर्छ नि, $11.88। यो चाहिँ गाडीको मोबिल हो, सबै गाडीको फिल्टरहरू यिनीहरू चाहिँ। यो चाहिँ मोबिल। यहाँ गाडीहरू हल्का रिपेयर सिपेयर गर्ने, ओइल चेन्जहरू गर्ने जान्नेलाई त यहाँबाट इन्जिन ओइल लगेर फेर्दा नि हुन्छ नि, डिलरमा त्यो वर्कसपमा लानै पर्दैन। यहाँ चाहिँ ब्युटी प्रडक्टहरू छ। यस्तो भ्यासलिन मैले अस्ति लगेँ जस्तो लाग्थ्यो, घरमा छैन त। हात कस्तो फुट्छ त्यो काम गर्दा त्यो कार्टुनले।
सकेको छ हौ। अलिक ठुलो बट्टाको चाहिँ बोक्नु नि त
अनि यो काममा को लागि हो, यसो हिँड्दाखेरि बोक्नु
घरमा पनि चाहिन्छ। मेरो उफ क्या हो, कति रहेछ यसको दाम? यी सानो बट्टा नि छ त।
भ्यासलिन। त्यही त हो त। यो बोक न घरको लागि चाहिँ,
कति हो? कुन यो? यो कति हो? उतिकै छ त दाम पनि, अलिकति बेसी छ यसमा हेर्नु त।
यो बोक न त त्यसो घरको लागि। ल भयो होला। मेरो उयो लानु थियो फेस वास, फेस वास नभएर अभोकाडो, ए अभोकाडोको। ल लगभग हाम्रो सपिङ सिद्धियो, अब हामी चेकआउट गर्न जान्छौँ। प्लेटहरू चाहिँ यहाँ रहेछ, कति $2.88 एउटाको। यो लगभग $3 भन, $2.96। यहाँ चकबोर्ड कति बाक्लो बाँसको रहेछ हौ यो त, $27। त्यो त अरू देखेन, $17।
यही हो
जो जो चकबोर्ड हामीलाई अहिले चाहिहालेको छैन, अलिक पछाडि लैजाउँला। एउटा टुथपेस्ट पनि लानु छ, योबाट लानुपर्छ होला।
किड्सको हेरिदिउँ, किड्सको।
कसको दिने यो किड्सको।
यो थमाइदिनु म यहाँनिर एकछिन।
यता चाहिँ सेल्फ चेकआउट छ साथीहरू, यता चाहिँ मान्छे नै बसेको हुन्छ क्यासियरमा। गाइस यो चाहिँ नेचुरल फ्लावर है, यो चाहिँ नेचुरल फुल, यस्तो दामी छ। यो चाहिँ सायद इन्डोर प्लान्ट होला सायद। यो चिसोमा अब हिउँ परेको बेला त चिसोमा बाहिर त फुल्ने कुरै भएन। ल साथीहरू हामीले सपिङ गरिसक्यो, लिएर निस्केको। यहाँ चाहिँ फोन रिपेयर गर्ने स्टोर रहेछ। ल साथीहरू हामी चाहिँ सपिङ गरेर निस्किसक्यौँ। बाहिर चाहिँ एकदमै चिसो छ, हावा चलेर रातैभरि हावा चलेको, आज दिनैभरि पनि हावा देखाइरहेछ, यस्तो चिसो हावा चलेको छ। कहाँको हो गाडी? ए ऊ पर रहेछ, यता ठोकिन्छ हौ गाडी। ऊ उडायो हाम्रो पुरै प्लास्टिक।
के कुरा
अस्ति दोकानबाट ल्याएको थिएन, उता कार्लाई जानुभन्दा अगाडि।
साथीहरू हाम्रो सपिङ काम सक्यो। अब यहाँ मास्तिरबाट फेरि त्यो प्रोपेन ग्यास सिलिन्डर लानु छ दुईवटा खाली, अनि भर्नु चाहिँ माथि गएर भर्छ। हाम्रो घरकै छेउमा नर्सरी छ, त्यहाँ गएर भर्नुपर्छ।
होइन त्यो खाली कति हो भरेको कति हो बुझेर गर्नु।
भरेकै लाँदा नि हुन्छ।
होइन भरेको कति हो खाली कति हो विचार गर्नु कि होइन। भरेकै हुन्छ कि नभरेको हुन्छ यो कसरी थाहा हुन्छ? होम डिपोमा सस्तो पाउँदैन।
त्यो पर गार्डन नर्सरी पनि पाउँछ, पाउनु त त्यहाँ कति पर्छ। हामी चाहिँ अहिले यो डेरी स्ट्रिटको बाटो जाँदैछौँ। अब यो अगाडि BNN market जान्छौँ।
पहिला चामल ल्याउनु ठाउँ जानु होला है।
कहाँ चामल?
चामल त्यो कहाँ हो टिभीको
त्रिवी भाइको पनि त्यही नजिकै त हो नि चामल, सयपत्री। त्यो यो अगाडि देखेको चाहिँ BNN market, यो चाहिँ नेपालीहरूको मल भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ कार्कीको नेपाली इन्डियन ग्रोसरी।
घरमा त
यो मोमो पसल, यहाँ चाहिँ मम्स मोमो भन्छ यहाँ चाहिँ।
ए यहीँ पो हो त नि मान्छे त। यो त्यो
यो स्टोर पनि नेपालीको।
गाडी यतै राखेर नि अनि त्यहाँ निक्लिनुपर्छ। यता छैन राख्नु ठाउँ, यता कति यो डिसेबलको छ नि, डिसेबल दिदीहरूले खाने चामल हुन्छ नि त्यो के चामल अरे हो, त्यो चामल त झन् कति महँगो रहेन रहेछ त।
ए डिसेबलको पो रहेछ, खजना होला नि।
खै कुनै के पो भने मसिनो हुन्छ अरे,
मसिनो चामल त कनिका खास लाग्छ नि त।
खै अनि मसिनो हुन्छ भन्थ्यो, कस्तो हो।
साथीहरू यो बाटो चाहिँ नाइस रोड है। यो चाहिँ यहाँबाट अगाडि लेफ्ट, यहाँदेखि लेफ्ट चाहिँ मेरो बुवाहरूकोमा जान्छ। यहाँबाट हामी चाहिँ सिधै जान्छौँ घर। बुवाहरू आज चर्च जानुभयो होला। रुखपातहरू पनि सबै सुकेर हेर्नु सेर्लेङ्ग भयो जङ्गलहरू पनि।
कति छिटो सायद वैशाखमा चाहिँ आउँछ कि त्यो पाउलाउँछ त्यसो हो। यो चाहिँ मरिसकेको सबै झरिसकेको
बाटो चाहिँ सिक्किम जाने बाटो जस्तै छ साथीहरू। यतातिर चाहिँ बाटो पनि सानो, एउटै गाडी मात्रै अट्ने छ यहाँ। उस्तै लुज मोसन हुनेले त यहाँ कट्टु मुत्छ नि, फेरि कट्टु हग्छ कट्टु मुत्छ। यो टर्निङ टर्निङ छ हो। सुरु सुरुमा फर्स्टमा आउनेले त छोड्छ नि यहाँनिर। ठ्याक्कै सिक्किम जस्तै छ बाटो। आज चाहिँ हावा यस्तो चलेको छ साथीहरू,
सबै खुइलेर रुखहरू, त्यो चराको गुणहरू पनि नाङ्गै नाङ्गै भएको छ होइन।
विरक्त विरक्त लाग्दो हुन्छ अब साथीहरू यो हिउँ परिन्जेलसम्म चाहिँ।
सबै हेर नि, के अरे उयो मात्रै गुण मात्रै रहेको छ
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ अमेरिकाको गाउँघरको बाटो यस्तो छ। अहिले चाहिँ रुखपात झरेर सबै अलिक बाटोहरू मैला देखिन्छ, नत्र भने चाहिँ एकदमै सफा हुन्छ होइन। अरू बेला चाहिँ गर्मी सिजनमा भोलि पर्सि यो असार साउन भदौतिर चाहिँ पुरै बाटोमा एउटा पातधरि पनि हुँदैन।
हेर्नु।
हामी चाहिँ अहिले नर्सरीमा आएको छौँ। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ नर्सरी क्रिसमस ट्रीहरू, यहाँनिर क्रिसमस ट्री बिक्री हुने बेला भयो अहिले। छ चराको चारो। यो फल हेर्नुहोस् न कति खाउँ खाउँ परेको छ।
यो चाहिँ चराको चारो,
यो कति हो यसको दाम? यसको
एउटा मात्रै चरा $35 अरे यसको। ल यो बोक्नु त ल। एक बोरा चराको चारो बोके साथीहरू $35 अरे यसको चाहिँ। यहाँ चाहिँ फुलहरू विभिन्न किसिमको पाइन्छ यहाँनिर। क्रिसमस आयो नि त, क्रिसमस ट्रीको दाम हेर न यहाँ 400, तर 50% अफ रहेछ।
यता यता हेर्नु यता हेर्नु।
जो डेकोरेसन गर्ने क्रिसमसको लागि गर्ने हो। यी यहाँ हेर न हिउँ परेको जस्तो, यी ठ्याक्कै हिउँ परेको जस्तो बनाएको छ ठ्याक्कै। ल जाउँ,
के को लगाएको हुन्छ रुई?
रुवाको यी यहाँ हिउँ परेको बनाएको छ ठ्याक्कै। क्रिसमस जरायोहरू, यो लाइट कति मजाले बल्छ राति, यो प्लास्टिकको रहेछ यो त। क्रिसमसको सामानहरूले पुरै झकाझ बनाएको छ, भरिभराउ। ल साथीहरू, हामी घर पनि आइपुग्न लाग्यौँ। अब यो नयाँ भिटाहरू बनाउँदै गरेको ठाउँ। घरमा चाहिँ भियतनामिस थियो यो घरमा, यसले बेचेर हिँडेछ, नेपाली बसेको छ अहिले यहाँ। ल साथीहरू, हामी घर पनि अब आइपुग्यौँ। अझै काम बाँकी नै छ, दुईवटा प्रोपेन किन्नु थियो। वालमार्टमा $54 मात्रै, यहाँ त $70 अरे।
एम्टी हो कि भरेकै होला नि?
भरेको।
आमा, त्यहीँबाट ल्याउनु बेस रहेछ नि।
अब वालमार्टबाटै ल्याउनुपर्छ, कहिले हुन्छ।
वालमार्ट होइन, यो होम डिपोमा बुझी हेर्नु पर्थ्यो नि हौ।